सुदूरपश्चिम प्रदेशमा हरेक नयाँ वर्षको दिन विसु पर्वको रौनक छाउने गर्छ। नयाँ वर्षको दिन अर्थात् वैशाख 1 गते सुदूरपश्चिममा विसु पर्व मनाउने प्रचलन रहिआएको छ। विसु पर्व विशेष गरी सुदूरपश्चिमका 7वटा जिल्लाहरूमा मनाइन्छ। नमस्कार, म खड्का पार्थ। भिडियोमा विसु पर्वको बारेमा चर्चा गर्ने प्रयास गरिएको छ। अछाम, डोटी, डडेलधुरा, बझाङ, बार्जुरा र बैतडीमा मनाइने विसु पर्वमा देवर भाउजू, नन्दा भाउजू र साली भेनाजुले एक आपसमा सिस्नु पानी छ्यापाछ्याप गरेर यो पर्व मनाउने गर्दछन्। देवर नुहाउने र नन्दा नुहाउने भाउजू, भाउजू नुहाउनेले देवर, भेनाजु नुहाउनेले साली र साली नुहाउनेले भेनाजुले विसु तिहारको दिनमा आफैले भए पनि शरीरमा सिस्नु लगाउने परम्परा छ। परदेश गएकाहरू पनि गाउँ फर्किएपछि दसैँको बेलामा जस्तै रौनकता बढ्छ। तर पछिल्लो समय भने विसु पर्वमा सिस्नु लगाउने चलन बिस्तारै कम हुँदै जान थालेपछि चिन्ता व्यक्त गर्न थालिएको छ। सुदूरपश्चिमको महत्त्वपूर्ण पर्वको रूपमा रहेको विसु पर्व आउनु पूर्व नै जिल्लामा रहेका सबै घर रातो माटो र कमेरो माटोले लिपपोत गर्ने, स्थानीय भाषामा घर छेप्ने गरिन्छ। विशेष गरी घर छेप्ने कार्यमा महिलाहरू सक्रिय हुन्छन्। नयाँ वर्ष आउनुभन्दा पहिले नै घर छिपेमा वर्षभरि नै सुख शान्ति र समृद्धि हुन्छ भन्ने जनविश्वास रहिआएको छ। वैशाख सुरु भएसँगै रोगव्याधि, महामारी, अनिकालको समय सुरु हुने भएकाले त्यसको रक्षाका लागि सिस्नो लगाउँदै घर परिवारको सदस्यसँगै बसेर विसु पर्व मनाउने चलन रहेको छ। कामका लागि भारत गएकाहरू विसु पर्व मनाउन एक साता अघि नै घर फर्किन्छन्। बिहे गरेर गएका छोरी चेली समेत माइत फर्कने चलन छ। सुदूरपश्चिमको पहाडी जिल्लामा विसु पर्व गौरा र दसैँपछिको महत्त्वपूर्ण पर्व हो। दसैँभन्दा पनि यहाँका गाउँमा विसु र गौरा पर्वलाई बढी महत्त्व दिन्छन्। यो बेला धेरै जसो गाउँघर फर्कन्छन्। विसुका दिन सिस्नो लगाउँदा वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास छ। शरीरमा सिस्नो लगाउँदा छालामा भएको खटिरा निको हुने र छाला सम्बन्धी रोग निर्मूल हुने जनविश्वास पनि छ। 1 गते सङ्क्रान्तिको दिन बिहानै नुहाएर सिस्नो लगाउने प्रचलन छ। यसरी सिस्नो लगाउँदा अघिल्लो वर्ष आफ्नो शरीरमा कुनै रोग व्याधि लागेको भए त्यसबाट मुक्त भइने र नयाँ वर्षमा जुनसुकै विषालु जीवहरूबाट बचिन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यस दिन सुदूरका विभिन्न सदरमुकाममा लौरो नचाउने, बाघ भालु जस्ता जङ्गली जनावरहरूको जस्तै अभिनय गर्ने चलन पनि रहेको छ। यस्तो गर्दा जङ्गली जनावरहरूबाट हुने आक्रमणबाट बच्ने विश्वास रहेको छ। त्यस्तै जङ्गलबाट लौरो काटेर ल्याउने र त्यसलाई रङ रोगनद्वारा आकर्षक बनाई प्रत्येकको घरमा वर्षभरि राख्ने चलन छ। यसलाई स्थानीय भाषामा विस्या लट्ठी भन्ने गरिन्छ। किन मनाइन्छ विसु पर्व? हिन्दू सम्राट विक्रमादित्यको पराक्रम र जन्मोत्सवको खुसियाली स्वरूप पौराणिक कालदेखि नै विसु पर्व मनाउने गरेको विश्वास छ। सूर्यले पृथ्वीको परिक्रमा वैशाख 1 गते पुरा गरेको विश्वासमा पनि यो पर्व मनाइने गरेको किंवदन्ती पाइन्छ। यस दिन कुलदेवताको पूजा गरी गतानी डुब्का पकाई खाने चलन छ। आयुर्वेदिक उपचारमा पनि सिस्नोको प्रयोगलाई विशेष महत्त्वका साथ लिने गरिन्छ। यस पर्वको अवसरमा सुदूरपश्चिमका विभिन्न शक्तिपीठमा विशेष पूजाआजा तथा मेला लाग्ने गर्दछ। यस दिन इष्टमित्र तथा घर परिवारका सदस्यहरू मिलेर स्थानीय मौलिक परिकार लौन, सेल, माणा, पुरी, बटुक, डुब्का लगायत परिकार खाँदै विसु मनाउने गरिन्छ। भिडियो कस्तो लाग्यो? तपाईलाई यस्ता धर्म, संस्कृति, परम्परा, प्रचलन र पर्व कस्ता लाग्छन्? कृपया प्रतिक्रिया लेख्नुहोला। तपाईलाई लागेको कुरा व्यक्त गर्न सक्नुहुनेछ। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर यस्तै अन्य भिडियो पनि हेर्न सक्नुहुनेछ। मन परे लाइक अनि सेयर पनि गर्नुहोला। तपाईको समय शुभ रहोस्। नमस्कार।